शेरोफेरो_अनलाइन_टिभीको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा म छु केशर राउत। आज तपाईहरुको माझमा हामीले विशाल नेपालको बारेमा जानकारी गराउन गइरहेका छौँ। हाम्रो विशाल नेपाल कहाँदेखि कहाँसम्म फैलेको थियो र कसरी हाम्रो भएको थियो र फेरि नेपालले कसरी गुमाएको थियो त्यो बारे पूर्ण रूपमा जानकारी गराउने नै छौँ। हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशाल नेपाल अर्थात् ग्रेटर नेपाल भनेको वर्तमान नेपालको प्राचीन भौगोलिक स्वरूप हो। आजको नेपाल इतिहासको असमान सन्धि र त्यो सन्धिको कार्यान्वयन नहुन सकेको कारणले भएको हो। ती इतिहासको विशाल भूभागलाई सम्झेर नेपालीहरूले प्राचीन नेपालको भौगोलिक स्वरूपलाई विशाल नेपाल भन्ने गरेका छन्। यो शब्द नेपाली राष्ट्रवादीहरूले एङ्ग्लो नेपाल युद्धभन्दा अघिको नेपालको भूभागलाई जनाउन प्रयोग गर्ने शब्द हो। अङ्ग्रेजसँग नेपालले गुमाएको भूमि लडेको युद्ध, जसलाई एङ्ग्लो नेपाल युद्ध पनि भनिन्छ, हुनुभन्दा अगाडि नेपालको भूभागभित्र पर्ने पश्चिमको हालको उत्तराखण्ड, हिमाचल प्रदेश राज्यको साथै साना साना पन्जाबी पहाडी राज्यहरूका सतलज नदी र त्यसको पारीसम्मको भूभाग कागडासम्म, पूर्वतर्फ सिक्किम, दार्जिलिङ समेटिने टिस्टा नदीसम्मको भूभाग जसको क्षेत्रफल 3,34,250 थियो, यसलाई पनि मिठो ऐतिहासिक स्मरणको साथ विशाल नेपाल भनेर सम्झन चाहन्छन्। सुगौली सन्धिसँगै नेपालले इस्ट इन्डिया कम्पनीको स्वामित्वमा छोडिदिनु परेको थियो। नेपालको इतिहास प्राचीन खसकाल र किराँतकालमा नेपाल विशाल थियो र यसको सिमाना पूर्वमा कामुर कामाक्षे, दक्षिणमा कतुर र पश्चिममा कागडासम्म थियो र यसका आधारहरू स्कन्द पुराणको 81औं अध्यायमा स्पष्ट व्याख्या छ। ईसापूर्व 100 वर्ष पहिलेको अर्थवेदमा व्याख्या छ र कौटल्याको अर्थशास्त्रमा पनि व्याख्या छ। 2200 वर्ष पुरानो सम्राट अशोकको लुम्बिनीमा स्थापित स्तम्भ अशोक स्तम्भ, जहाँ हिन्दू बुद्ध गाते नेपाल अथवा बुद्ध यस ठाउँमा जन्मेको थिए र यो नेपाल हो भनेर प्रष्ट गरेको छ। सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलालेखमा नेपालको पूर्वी सिमाना कामुरु कामाक्षे, दक्षिण सिमाना पाटलिपुत्र कटुर र पश्चिममा उधमपुर भनेर व्याख्या गरेको छ। कामाक्षे भनेको आसाममा पर्छ, पाटलिपुत्र भनेको पटना र कतुर भनेको इलाहाबाट नजिक र उधमपुर भनेको उत्तर पश्चिम पन्जाब र यो ईसाईको 350 वर्ष पूर्वको शिलालेख हो। माधव प्रसाद घिमिरेले पनि आफ्नो एक कविताको पंक्तिमा गुणगान गर्दै लेखेको छन्, पश्चिम किल्ला कागडा पूर्वमा टिस्टा पुगेथ्यौ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौ। पूर्वको शासन प्रणाली विकेन्द्रीकृत थियो। आजको भारतमा पहिला लगभग 565 सानो सानो शासनहरू थिए र नेपालमा पनि पहिला नै दर्जन साना साना शासन र 2200-2400 शासन प्रणाली थियो। पूर्वको खुकुलो शासन प्रणाली र कमजोर राजनीतिक फाइदा उठाएर युरोपेली शासकहरूले पूर्वको क्षेत्रहरूलाई आफ्नो उपनिवेश बनाउन थाले। उनीहरूले पूर्वमा चलिरहेको जातिवाद, धर्मवाद र विविध संस्कृतिवाद धेरै फाइदा उठायो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न फैसला गरिबक्स्यो। त्यतिबेला नेपाल सानो सानो शासन प्रणालीमा विभाजित थियो। विशाल नेपालको विभाजन खस र किराँत कालमा नेपाल विशाल थियो। किराँत कालको अन्त र लिच्छवी कालको शासन नेपालमा सुरु हुनु नेपालको दुर्भाग्य कालको सुरुवात थियो। लिच्छवी वीरको शक्ति कमी हुँदै गयो र लिच्छवीहरू कमजोर हुँदै गइसकेपछि विशाल नेपाल 53 टुक्रामा विभाजित भयो। लिच्छवी शासनपछि मल्लहरूको शासन नेपालमा सुरु भयो। तर मल्लहरूले नेपालको एकीकरण गर्न तरफ ध्यान दिएनन् अथवा गर्न सकेनन्। त्यसपछि शाह वंशको शासन नेपालमा आयो। शाह वंशलाई नेपालको आधुनिक युगको सुरुवात भन्ने गरिन्छ। एकीकरणको उद्देश्य पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। उनले नेपाललाई अङ्ग्रेजहरूको उपनिवेशबाट बचाउनको निम्ति सानो सानो प्रदेशहरूलाई जोडेर एउटा सिङ्गो बलियो देशको आधार बनाए। राम्रा सोच भएका सबै बुद्धिजीवीहरू र त्यति बेलाका सबै देशभक्तहरू पुरा समर्थन थियो। विशाल नेपालको एकीकरण गोर्खाको राजा पृथ्वीनारायण शाहले नेपाल इतिहासमा विशाल थियो भनेर थाहा पाइसकेपछि नेपाल एकीकरणको अभियान सुरु गरे। विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाह गोर्खाको राजा बनेको एक वर्षपछि छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरे र एकीकरण अभियानको सुरुवात गरे। पछि उनले विक्रम सम्वत 1819मा सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भए र झन्डै उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823मा किर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825मा कान्तिपुर, ललितपुर तथा 1826मा भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी काठमाडौँलाई नेपालको राजधानी बनाए। त्यसपछि श्री 5 पृथ्वीनारायण शाह पूर्वतर्फ एकीकरण गर्न तम्सिए र विक्रम सम्वत 1830मा चौदण्डीमाथि विजय पाए। अर्को वर्ष विजयपुर राज्यलाई एकीकरण गरी पूर्वको सिमाना मेची नदीको आसपास पुर्याए। पृथ्वीनारायण शाहको निधनपछि उनका जेठा छोरा प्रतापसिंह शाहले चितवनलाई नेपालमा गाभे, तर उनकै चाँडै निधन भएको कारण नाबालक रणबहादुर नेपालका राजा बने। नायबीको रूपमा राजमाता राज्यलक्ष्मीले शासनको डोर आफ्नो हातमा लिई ससुराको एकीकरण अभियानलाई निरन्तरता दिइन्। विक्रम सम्वत 1834 देखि 1842 सम्म चौबिसे राज्य अन्तर्गतको लमजुङ, तनहुँ तथा कास्कीलाई नेपालमा एकीकरण गरे। राजमाता राजेन्द्र लक्ष्मीको मृत्युपछि नाबालक रणबहादुरको नायबीमा पृथ्वीनारायण शाहको कान्छा छोरा बहादुर शाह सत्तामा आए र उनले आफ्नो पिताको एकीकरण अभियानलाई पूर्वतर्फको सिमाना सिक्किमको 3/3 भूभाग जितेर टिस्टा नदीसम्म पुर्याए। त्यसपछि उनले पश्चिमतर्फ ध्यान केन्द्रित गरे र बाँकी रहेका चौबिसे राज्यमाथि 1844 सम्ममा अधिकार जमाए। बहादुर शाहले 22 राज्यमाथि पनि आक्रमण गरे र कर्णाली प्रदेशका राज्यलाई जित्दै जुम्लालाई आफ्नो अधीनमा पारिसकेपछि 1847मा डोटी राज्यलाई विजय गरेर नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। त्यसै वर्ष उनले कुमाउँको राजधानी अल्मोडामा आक्रमण गरी कुमाउँमा पनि विजय प्राप्त गरे। अर्को वर्ष उनले गढवालको राजधानी श्रीनगरमाथि हमला गरी यसलाई आश्रित राज्य बनाए, तर तिब्बतसँगको युद्धले गर्दा यो एकीकरण रोकियो। बहादुर शाहको मृत्युपछि यो अभियान प्रधानमन्त्री भीमसेन थापा र सेनापति अमरसिंह थापाको नेतृत्वमा अगाडि बढ्यो। विक्रम सम्वत 1861मा श्रीनगरमाथि पुनः आक्रमण गरियो र गढवाललाई पूर्ण रूपमा नेपालमा गाभियो। यसरी नेपालको पश्चिमी सिमाना यमुना नदीसम्म पुग्यो। त्यसपछि तुरुन्तै नेपाली सेनाले यमुना नदीतिर यमुना नदीदेखि सतलज नदी बीचको 12 र 18 ठकुराईको नाममा रहेका थुप्रै ससाना राज्यलाई एकीकरण गरे। विक्रम सम्वत 1863मा अमरसिंह थापाले सतलज पार गरी विभिन्न ठाउँहरू जित्दै कांगडा सहरमा आक्रमण गरे, तर रावी नदीसम्म पुगिसकेको नेपाली सेना कांगडा किल्लालाई जित्न भने सकेन। एकीकरणको क्रममा नेपाली सेनाले कागडाको राजा संसार चन्दलाई 4 वर्षसम्म कांगडा किल्लामा घेराबन्दी गरेर राखेपछि संसार चन्दको सहायताको लागि आएका पन्जाबका र सिंहसँग नेपाली सेनाको युद्ध भयो। फलस्वरूप ज्वालामुखी सन्धि गरियो र यस सन्धि अनुसार नेपाली सेना सतलज नदी पारी आएर बस्न बाध्य भयो। यसरी विशाल नेपालको पुनः एकीकरण गरियो र नेपालको पूर्वी सिमाना टिस्टा नदी र पश्चिमको सिमाना सतलज नदीसम्म विस्तार भयो। पृथ्वीनारायण शाहले मुख्य राज्यहरूलाई एकीकरण गरेर एउटा सिङ्गो देशको स्थापना गर्नुभयो। मुख्य सन् 1744मा नुवाकोटमाथि विजय प्राप्त भइसकेपछि मुख्य उद्देश्य तिब्बतसँग व्यापार गर्नु थियो। 1748मा सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र केही अन्य अधिराज्यहरू यसको पूर्वमा स्थित थिए। मकवानपुर र सिमरौनगढी नेपालमा गाभिसकेपछि छिट्टै उहाँले बारा, पर्सा, रौतहट र सिन्धुलीगढीलाई 1762मा आफ्नो अधीनमा ल्याए। त्यसपछि गोर्खा अधिराज्यको सम्बन्ध इस्ट इन्डिया कम्पनीसँग स्थापित भयो। 1868मा राजधानीलाई गोर्खाबाट काठमाडौँ सारियो। यति गरिसकेपछि 1775मा यसरी पृथ्वीनारायण शाहको 53 वर्षको आयु अल्पायुमै मृत्यु भयो। उहाँको चौदण्डी र विजयपुरलाई आफ्नो राज्यमा गाभ्ने सपना अधुरो नै रह्यो। पृथ्वीनारायण शाहको छोरा प्रताप शाहको शासनमा तीनवटा राज्य दाङ, कपिलवस्तु र चितवन नेपालमा गाभियो। यसैगरी तनहुँ, पाल्पा पर्वतमाथिको नुवाकोट, गरहुँ, सतहु, भिरकोट र कास्की अधिराज्यहरू 1785मा नेपालमा गाभियो। त्यसपछि मकवानपुर, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, सिन्धुली र उदयपुर अधिराज्यहरू गाभियो। 1769मा जाजरकोट अधिराज्यको राजा गोर्खा अधिराज्यमा आफ्नो राज्य मिलाउन तयार भए। 1777मा 25 वर्षको उमेरमा प्रतापसिंह शाहको मृत्यु भयो। त्यसपछि कोशी, लमजुङ र तनहुँ साथै चौबिसे अधिराज्य 1789मा नेपालमा गाभियो। त्यसपछि काली गण्डकीको पश्चिमको 22 अधिराज्य र सल्यान, पाल्पा र नेपालमा गाभियो। कुमाउँ र गढवालमाथि विजय गोर्खा आर्मीले 1709मा कुमाउँमाथि विजय प्राप्त गर्यो। प्रद्युमन शाह 5000 रुपैयाँ शुल्क वार्षिक भुक्तान गर्ने शर्तमा देशको शासक बने। पाल्पा अधिराज्यलाई नेपालमा गाभिसकेपछि नेपालको दक्षिण सिमाना इलाहाबादसम्म विस्तारित भयो। 1801मा बुटोल र बुटोलको तराई खण्डसहित अवध्यको राजाबाट पाल्पाको राजाले भाडामा प्राप्त गरे। 1806मा गोर्खा आर्मीले गढवाल र सतलज पारीका सबै साना साना राज्यहरू जस्तै सिरमौर, हिन्दुर र बेसहरूलाई नेपालमा गाभेर यस प्रकार नेपालको पश्चिमको सिमाना सतलज पारीसम्म पुग्यो र नैनीताल, अल्मोडा, गढवाल, देहरादुन सबै नेपालका अंश बने। सिक्किम र दार्जिलिङमाथि विजय। त्यतिबेला दार्जिलिङ सिक्किमको राजाको अधिकारमा थियो, जुन गोर्खाहरूसँग असफल युद्धमा लागेका थिए। 1780 देखि गोर्खाहरूले सिक्किममाथि निरङ्कुश बनाइराखे। सानो नेपाल युद्धमा सिक्किमले केही भूभाग नेपाललाई हस्तान्तरण गरे र 19औं सदीको सुरुवातसँगै गोर्खाहरूले सिक्किममाथि कब्जा गरेर नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म पुर्याएर सबै तराई भूभागहरू पनि आफ्नो कब्जामा गरे। विशाल नेपालको दुर्भाग्य सुरु 1 नोभेम्बर 1814 का दिन इस्ट इन्डियाका तर्फबाट जनरल हिस्टोगल नेपाल विरुद्ध।